यो सिभिल वाचडग नेपाल भनेको के हो? यसले के काम गर्छ?
जब सङ्कट हुन्छ, जब यस्तै यस्तै ठुला ठुला महामारीहरू, भोकमरीहरू, भूकम्पहरू पर्छ, त्यस बेला राष्ट्रमा अरू बेलामा भन्दा भ्रष्टाचार, अनियमितता, अन्याय, अत्याचार, विकृति, विसङ्गति जस्ता कुराहरू चाहिँ एकदमै मौलाउँदै जाने कुरालाई हामीले ख्याल गर्दै हामीले सिभिल वाचडग नेपाल नामक एउटा संस्था नामाङ्कित गर्दै यसबाट सङ्गठित हुँदै हामीले राष्ट्रव्यापी हाम्रो यही विषयहरूमा विशेष गरी भ्रष्टाचार र अनियमितता, विकृति, विसङ्गति जस्ता कुराहरूलाई चाहिँ हामीले निर्मूल गर्ने उद्देश्यले चाहिँ काम गर्न लागिरहेका छौँ। यसले विशेष गरी एउटा आम व्यक्तिदेखि सार्वजनिक पदमा रहेका हरेक व्यक्तिहरूलाई यसले उसले के कसरी काम गरिरहेको छ त्यसलाई निगरानी गर्नेछ। त्यही समाज, त्यही राष्ट्र, त्यही व्यवस्था त्यो बेला चाहिँ अति बिग्रिन्छन् अरे जब केही थाहा पाउने व्यक्तिहरू, केही सचेत नागरिकहरू चुपचाप बस्छन्। त्यही वैधानिक स्तरमा रहेर काम गरिराख्ने व्यक्तिहरूले नि ती कार्यहरू गर्यो भने चाहिँ कसले प्रश्न उठाउँछ त?
तपाईहरूले त नेपाल सरकार वा अख्तियारले गर्ने कार्य जस्तो गर्न लाग्नु भएको रहेछ, के कानुनी झमेलामा परिन्छ जस्तो लाग्दैन? आज हामीसँग हुनुहुन्छ अभियन्ता तथा उद्यमी बीके सिंहज्यू। बीके सिंहज्यू, हाल तपाईँ के गर्दै हुनुहुन्छ?
हाल अहिले हामीले यही कोरोनासँग सम्बन्धित र लकडाउनसँग सम्बन्धित भएर नै हामीले विभिन्न कामहरू गरिरहेका छौँ। यसलाई तपाईँले अहिले सोधेको प्रश्नकै सवालमा मैले दुई भागमा विभाजन गरेर तपाईँको जवाफ दिन मैले चाहेँ। हामीले एक नम्बरमा एउटा यी विषयहरूमा अहिले हामीले काम गरिसकेका छौँ, त्यो विषयमा म तपाईँलाई अलिकति बताउन चाहेँ भने अर्को चाहिँ अब गर्न लागेका कार्यहरूको बारेमा म तपाईँलाई थोरै भन्न चाहन्छु। हामीले अहिले यो लकडाउन र कोरोना महामारीसँगै यो सिर्जना भएका समस्याहरूमा हामीले नम्बर एकमा हामीले प्रथम त हामीले आफ्नो ठाउँबाट हामीले मिडिया मार्फतबाट अथवा हामीले विभिन्न क्लब सङ्घ संस्थाबाट र विभिन्न प्रतिनिधिहरूलाई भेटेर हामीले र स्थानीय स्थान विभिन्न हामीले ठाउँ ठाउँमा पुगेर हामीले कोरोनासँग सम्बन्धित हामीले जनचेतना जगाउने कार्यबाट सुरु गरेका थियौँ। र दोस्रो चरणमा आएर हामीले यो लकडाउनको अवधि लम्बिँदै जाँदाखेरि यही लकडाउनमा थुनिएर बसेर समस्यामा परेकाहरूलाई हामीले राहत वितरण जस्ता कार्यहरू हामीले गर्दै गएका थियौँ। त्यस्तै हामीले राहत वितरण गर्नको लागि वा उद्धार गर्नको लागि भनेर हामीले सरकारलाई वा जनप्रतिनिधिहरूलाई हामीले विभिन्न ठाउँमा, विभिन्न स्थानमा, विभिन्न माध्यमहरूबाट उहाँहरूलाई भेटेर दबाब दिने कार्यहरू गऱ्यौँ। र त्यो सँगै हामीले फेरि राहत वितरण कार्यहरू हुने क्रममा विभिन्न ठाउँमा हामीले अनियमितताका कुराहरू, भ्रष्टाचारको कुराहरू हामीले सुन्नमा आयो। त्यसलाई निगरानी गर्नको लागि हामी दौड्यौँ, खट्यौँ र अन्तत अहिले आज भोलि हामीले भर्खरै मात्र अब यति लामो समय लकडाउन यदि निरन्तर भई हुँदै जाने भने विशेष गरी हामी रोगबाट बच्नको लागि भनेर हामी लकडाउन हामी थपिँदै जाने गर्दा भोलि गएर भोकबाट मर्ने सम्भावनाहरू चाहिँ आयो र हामीले सरकारलाई, हामीले राज्यलाई बारम्बार भन्यौँ अब यो लकडाउन बन्द गरियोस्। लकडाउन यदि हामीले निरन्तर हुँदै जाने भने हामी आर्थिक रूपमा हाम्रो जुन प्रणाली छ त्यो ध्वस्त हुनेछ। यसले गर्दाखेरि भोलि गएर देशको कोरोनाको कारण केही हजारौँको मृत्यु हुन्छ होला, तर यदि यो लकडाउन यसरी थपिँदै जाने भने लाखौँ व्यक्ति भोकमरीमा पर्न सक्छ। त्यही कोरोनासँग सम्बन्धित जे जति हामीले कार्यक्रमहरू गऱ्यौँ त्यसलाई हामीले अझ पनि फेरि निरन्तरता नै हुनेछ। हुन त अहिले दैनिक अहिले पहिलाको तुलनामा झन् सयौँ प्रतिदिन थपिरहेको छ। हामी सबै नागरिकलाई फेरि पनि हामी यही तपाईँको मिडिया मार्फत पनि हामी सबैले सजगता अपनाउन नै फेरि हाम्रो हार्दिक आग्रह रहनेछ। विशेष गरी हामीले यो लकडाउन खुकुलो भए पनि, क्रमिक रूपले खुकुलो हुँदै गए पनि हाम्रो रोगको सङ्क्रमित हुने सङ्ख्या बढ्दै गएको अवस्था छ। यसमा हामी सचेत हुनैपर्छ। अब योभन्दा पछाडिको कार्यक्रम के के छ भन्ने तपाईँले इङ्गित गरेर प्रश्न गर्नुभएको सवाललाई चाहिँ मैले जसरी हामीले गरिसकेका केही चार पाँचवटा मैले बुँदा भने अब हामीले गर्न लागेको कार्यक्रमहरूमा त स्वत हाम्रो यो लकडाउनसँगै रहेका हाम्रा केही प्रोजेक्टहरू, केही कार्यक्रमहरू त्यो बाँकी नै छन्। तपाईँलाई मैले योभन्दा अगाडिका केही मेरो यस्तै संवादहरूमा पनि मैले भन्दै आएको छु। हामीले लिडर नेपाल 2020 भनेर हामीले यो एउटा लिडरसिप र नेतृत्वको खोजी गर्ने एउटा कार्यक्रमको घोषणा हामीले यो अक्टोबरमै हामीले घोषणा गरेका थियौँ र जसलाई हामीले जनवरीबाट अर्थात् पछि अझै सर्दाखेरि हामीले नेपाली डेटमा हामीले वैशाखबाट सुरुवात गर्ने भनेका थियौँ अडिसन काम, र त्यो कामहरू चैत 11 गतेदेखि नै लकडाउन सुरु भएको हुनाले त्यो रोकिएको छ। त्यसलाई हामीले उपयुक्त समय अहिले अझै पनि हामीले भिडभाडको कामहरू, अहिले पनि सामूहिक कामहरू गर्न सम्भव छैन। यो खुल्ला र समूहमा गरिने कार्यक्रम भएको हुनाले यसको पनि हामीले सोच विचार गरिरहेका छौँ। तर हामीले पहिलाको जुन हाम्रो सोच र हाम्रो प्रोजेक्टको जुन एउटा आकार थियो त्यसलाई अलिकति घटाउनु पर्ने स्थिति जस्तो देखेको छ। त्यो म पछिल्ला संवादहरूमा लिनेछु भने दोस्रो नम्बरमा अहिले मैले मेरो व्यक्तिगत म एउटा मिडिया सञ्चार उद्यमसँग पनि जोडिएको हुनाले मैले चाहिँ मेरो एउटा टेलिभिजन टक सो त्यो चाहिँ बस विथ बीके सिंह भनेर चाहिँ नेसनल टेलिभिजनबाट चाहिँ ल्याउनको लागि तयार थियो। त्यो पनि वैशाखबाट सुरुवात हुने भनेको थियो, त्यो पनि रोकिएको छ। म त्यसको लागि पनि अहिले यहाँ कुराकानी गरिरहेको छु। सम्भवतः त्यो टिभी रियालिटी सो भन्दा यो टक सो चाहिँ अगाडि आउने सम्भावना छ। यो हामी इन्डोर गर्न सकिने कार्यक्रम र थोरै व्यक्तिहरूसँगको हाम्रो अन्तर्क्रिया अन्तर्संवादबाट हुन सक्ने भएको हुनाले यसलाई चाहिँ अलिक चाँडो आउने सम्भावना देखिएको छ भने त्यसै गरी हामीले तेस्रो नम्बरमा अहिले मुख्यतः म आफै पनि सञ्चार उद्यमी पनि भएको कारणले गर्दाखेरि अहिले हामीले हाम्रो पुरानै हाम्रो प्रिन्ट पट्टिको मिडिया अन्तर्गत आउने हाम्रो म्यागजिनहरू त्यो निरन्तरता छँदैछ। त्यो सँगसँगै अहिले हामीले अनलाइन न्युज पोर्टलबाट हामीले pmsanchar.com बाट पनि हामीले हाम्रा कुराहरू सन्देशहरू हामीले बाहिर ल्याउँदै रहेका छौँ र समाजलाई दिनुपर्ने सूचना मात्रै नभएर निगरानी र खबरदारीका कुराहरू पनि हामीले सम्प्रेषण गर्दै आइरहेका छौँ। त्यसैको अहिले अनलाइन संस्करणमा हामीले फेरि अर्को च्यानल हामीले PMTV पनि हामीले सुरु गरिसकेका छौँ। त्यसबाट पनि हाम्रा विचारहरू सम्प्रेषण हुँदै जानेछन् भने अन्ततः हामीले त्योभन्दा बढी चाहिँ अहिले हामीले गर्न लागेको मुख्य काम भनेको चाहिँ अहिले जे जति यो कोरोना महामारी र लकडाउनबाट सिर्जित जे समस्याहरू आयो त्यो समस्यालाई हामीले समाधान गर्ने गरी अहिले हामी काम गर्न खोजिरहेका छौँ। र त्यसको लागि चाहिँ हामीले नम्बर 1 यो महामारी र यो लकडाउनसँगै यो नेपालमा मात्रै नभएर विश्व समुदायमा फैलिएको, विश्वका विभिन्न राष्ट्रमा फैलिएको कारणले गर्दाखेरि हाम्रा 40-50 लाख नेपाली दाजुभाइहरू विभिन्न देशमा छरिएर रहनुभएको छ। उहाँहरूले कतिले रोजगार गुमाएर बेरोजगार भएर यहाँ फर्कनु हुँदैछ, देश फर्कनु हुँदैछ, घर फर्कनु हुँदैछ। यो हाम्रो आँकडा 10 देखि 15 लाखसम्मको भन्ने हाम्रो प्रारम्भिक प्रक्षेपण छ। त्यति व्यक्तिहरूले देश र विदेशमा गएर तत्काल रोजगार गुमाउँदैछन्। ती व्यक्तिहरूलाई कसरी उनीहरूलाई स्वरोजगार बनाउने, उनीहरूलाई कसरी कुनै न कुनै कार्यहरूमा उनीहरूलाई समाहित गराउने, त्योपट्टिको हाम्रो दीर्घकालीन सोचले हामी केही कार्यक्रमहरू प्रोजेक्टहरू ल्याउन लागेका छौँ भने त्योभन्दा अहिले तत्कालको लागि चाहिँ हामीले जस्तो यहाँ विद्यार्थी, मजदुर, विभिन्न क्षेत्रमा काम गर्दै आएका व्यक्तिहरूको सबैको कामहरू रोजीरोटी खोसिएको बेलामा यहाँ अहिले काठमाडौँमा विशेष गरी हामीले उपत्यकामा वा यो जस्तै केही नेपालको अलिक ठुला सहरहरूमा कोठा बहालमा बस्ने व्यक्तिहरूको हामीले समग्र आवाज अहिले सबभन्दा बढी चर्किलो रूपले हामीले सुनिरहेका छौँ। उनीहरूले 3 महिनादेखिको आफ्नो कामहरू, 3 महिनादेखिको आफ्नो स्यालेरीहरू, तलबहरू, आफ्नो आयहरू रोकिएको कारणले गर्दाखेरि कसरी हामीले घर बहाल तिर्ने भन्ने त्यो धेरैको चासो रहेको छ। यसलाई हामीले सम्बन्धित निकाय यो घरबेटी मात्रै नभएर यसलाई राज्य पक्षबाट पनि यसको सम्बोधन हुनुपर्छ भन्ने लाग्छ। र घरबेटीले पनि, घरबेटीहरूलाई, तमाम घरबेटीहरूलाई पनि हाम्रो आह्वान यो रहनेछ कि यो एउटा कुनै एउटा व्यक्तिले, कुनै एउटा संस्थाले अथवा घर बहालमा बस्ने व्यक्तिहरूबाट नआइकन यो एउटा महामारीको रूपमा आएको एउटा ठुलो घटना परिघटना भएको हुनाले यसलाई तपाईँहरूले पनि अलिकति बिङ ह्युमन, यसमा अलिकति लिबरल भएर तपाईँहरूले अलिकति मानवता र मानवीयता देखाएर तपाईँहरूको बहालमा बसेका व्यक्तिहरूलाई प्रति तपाईँहरूले व्यवहार गरिदिनको लागि पनि, ट्रिट गरिदिनको लागि पनि हामी तपाईँहरूलाई आग्रह गर्दछौँ र यहीसँग सम्बन्धित हामी केही काम गर्दैछौँ भने। र सबैभन्दा अन्तत जब सङ्कट हुन्छ, जब यस्तै यस्तै ठुला ठुला महामारीहरू, भोकमरीहरू, भूकम्पहरू पर्छ, त्यस बेला राष्ट्रमा अरू बेलामा भन्दा भ्रष्टाचार, अनियमितता, अन्याय, अत्याचार, विकृति, विसङ्गति जस्ता कुराहरू चाहिँ एकदमै मौलाउँदै जाने कुरालाई हामीले ख्याल गर्दै म 1.5 दशकभन्दा लामो समयदेखि यस्तै सामाजिक राजनीतिक अभियानहरूमा म काम गरिरहेको हिसाबले पनि अहिले हामीले म र हामी जस्तै अभियन्ताहरूसँग जोडिँदै अहिले हाम्रो निर्णय के भएको छ भने अब हामी चाँडै नै हामीले सिभिल वाचडग नेपाल नामक एउटा संस्था नामाङ्कित गर्दै यसबाट सङ्गठित हुँदै हामीले राष्ट्रव्यापी हाम्रो यही विषयहरूमा विशेष गरी भ्रष्टाचार र अनियमितता, विकृति विसङ्गति जस्ता कुराहरूलाई चाहिँ हामीले निर्मूल गर्ने उद्देश्यले चाहिँ काम गर्न लागिरहेका छौँ।
यो सिभिल वाचडग नेपाल भनेको के हो? यसले के काम गर्छ?
यो प्रश्न आउँछन् स्वाभाविक रूपले। यो अङ्ग्रेजी शब्द जस्तो देखिन्छ सिभिल वाचडग भन्नु साथै हामीले यसको नेपालीमै ठ्याक्कै भन्दाखेरि त्यति प्रयोग र चलनचल्तीको भाषा नदेखिने भएको हुनाले मात्रै हामीले सिभिल वाचडग भनेका छौँ। सिभिल वाचडग भन्नु साथै सिभिल भनेको हामी आफै नागरिक, नागरिक स्तरमा छौँ। वाचडग हामीले वाच गर्ने काम, अर्थात् त्यसलाई कुनै पनि कार्यलाई अथवा त्यसलाई होसियार, कुनै पनि कसैले गल्ती केही नगरोस्, सचेत भएर काम गरोस् भन्ने एउटा अभियान हो, कार्य हो। र यसले के काम गर्छ भनेर तपाईँको यो सवाललाई मैले छोटोमा तपाईँलाई यति बताउन चाहेँ। यसले विशेष गरी एउटा आम व्यक्तिदेखि सार्वजनिक पदमा रहेका हरेक व्यक्तिहरूलाई यसले उसले के कसरी काम गरिरहेको छ त्यसलाई निगरानी गर्नेछ। त्यति मात्रै नभएर यसले सरकारी निकायका जुनसुकै पद तह तब्कामा रहेका व्यक्तिहरूलाई यसले निगरानी गर्नेछ र यसले हामीले गाउँ स्तरको गाउँपालिका, नगरपालिकाको वडा स्तरदेखि मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति स्तरसम्मका व्यक्तिहरूले कहाँ कहाँ के के कामहरू गरिरहेका छन्, कतै त्यहाँ अनियमितता, कतै त्यहाँ भ्रष्टाचार, त्यहाँ कतै आफ्नो अधिकारको दुरुपयोग त गरिरहेको छैनन्, यी कुराहरूलाई चाहिँ वाच गर्ने काम गर्नेछ भने र त्यसको विरुद्धमा हामीले ती प्रमाणसहित हामीले भेटेका कुराहरूलाई अहिलेका प्रचलित कानुन अनुसार कारबाही गरियोस् भनेर अहिलेका राज्य व्यवस्था र सरकारलाई हामी जिम्मा लाउनेछौँ र उहाँहरूबाट त्यो कुरा सुनवाई भएन भने यसले त्योभन्दा अलिकति माथि उठेर नागरिक स्तरबाट नै हामीले कारबाही गर्नसम्म सक्ने गरेको हाम्रो एउटा कार्यक्रम र आउन लागेको छ र त्यो अहिले बन्ने क्रममा छ, बनाउनेको लागि हामी तयारी गरिरहेका छौँ।
के यो नेपाल सरकारबाट मान्यता प्राप्त वैधानिक संस्था हो?
यसलाई कुन वैधानिक कुन अवैधानिक भन्दा पनि हामी यसमा यति मात्रै देखिरहेका छौँ कुन कुरो चाहिँ सही हो, कुन कुरो चाहिँ गलत हो। तपाईँ यो प्रश्नलाई यसै गरी बुझ्नुहोस् के कसैले भ्रष्टाचार गरिरहेको छ, कसैले अनियमितता गरिरहेको छ, कसैले अन्याय अत्याचार गरिरहेको छ भने हामी एउटा नागरिक भएर प्रश्न उठाउन नपाउने, प्रश्न उठायो भने वैधानिक स्तरबाटै आउनुपर्छ भन्ने हो भने त्यही वैधानिक स्तरमा रहेर काम गरिराख्ने व्यक्तिहरूले नि ती कार्यहरू गर्यो भने चाहिँ कसले प्रश्न उठाउँछ त? त्यो कारणले गर्दाखेरि हामीले यसलाई नागरिक स्तरबाट नै गरिने एउटा यो निगरानी हो र यसलाई विधानत कागजमा लेखेका शब्दपट्टिबाट भन्दा पनि यो नेपालको लागि आवश्यक छ। यो कुनै पनि राज्य व्यवस्था र त्यसलाई राज्य व्यवस्थालाई सञ्चालन गर्ने व्यक्तिहरूलाई निगरानी गर्ने एउटा स्वतन्त्र संस्था, स्वतन्त्र व्यक्तिहरूको समूह आवश्यक छ भन्ने ठानेर हामीले यसलाई कार्य गरेका छौँ। र कुनै पनि एउटा म आफै सञ्चार क्षेत्रमा पनि सञ्चार उद्यमीको रूपले पनि मैले अहिले काम गर्दै आउँदाखेरि मैले यत्र तत्र सर्वत्र मैले अनियमितता र भ्रष्टाचारको कुराहरू देखिरहेको छु। तपाईँलाई मैले प्रसङ्ग जोडिहालौँ, यही कोरोनाको र लकडाउनको समयमा हामीले केही ठाउँमा केही व्यक्तिहरूले जसरी त्यो राहत वितरण गर्दै हिँड्ने ठाउँमा अति प्रचारबाजी गरेको तर त्यो प्रचारबाजी अनुसार काम नगरेका भेटेका छौँ। त्यो पनि एक हिसाबले हेऱ्यो भने त्यो झुट्टा आश्वासनहरू दिएर सोझा साझा नागरिकहरूलाई पङ्गु बनाउने कार्यहरू भइरहेको छ, त्यसलाई पनि हामी भण्डाफोर गर्न चाहन्छौँ। त्यति मात्रै होइन, केही व्यक्तिहरूले त्यहाँ यति वितरण गर्यौँ भनेका हुन्छन् तर त्योभन्दा बढी वितरण गरेका त्यो डेटाहरू चाहिँ त्यहाँ उनीहरूले देखाइरहेका हुन्छन्। यी सबै कुराहरूको हामी सम्पूर्ण रूपमा निगरानी गर्दै अगाडि बढ्न चाहन्छौँ। त्यही भएर यो हाम्रो एउटा कुनै पनि एउटा नागरिकको दायित्व हो, कर्तव्य हो जस्तो लाग्छ। यसलाई संविधानले उल्लेख गर्नुपर्छ वा गर्नु पर्दैन त्यो म धेरै बोल्न चाहिनँ, किनभने हरेक नागरिक बिना वर्दीका प्रहरी हुन्, बिना कोर्टका न्यायाधीश नै हुन्। हरेकले आफ्नो हृदय र दिमागले जज गरिराखेका हुनेछन्। हामी पनि एउटा सचेत नागरिक भएको हिसाबले हामी एउटा सचेत नागरिकहरूको समूहबाट कुनै पनि सङ्घ संस्था, कुनै पनि जिम्मेवार व्यक्तिहरूबाट हुने गलत कार्यहरूको हामी त्यसलाई खबरदारी गर्नेछौँ, निगरानी गर्नेछौँ। गलत गरेको छ भने हामी कारबाहीको लागि भागीदार बनाउनेछौँ भने कुनै पनि जिम्मेवार ठाउँमा बसेर पनि केही कार्य पनि नगर्ने, कुकार्य गर्नेलाई त हामीले निगरानी गर्ने भयौँ, खबरदारी गर्ने भयौँ, सजाय दिलाउने भयौँ।
तर अकार्य अर्थात् केही पनि कार्य नगर्ने व्यक्तिहरूलाई पनि हामी त्यो ठाउँमा रहनुहुन्छ भने तपाईँहरूले आफ्नो भूमिका, आफ्नो दायित्व र कर्तव्यलाई निर्वाह गर्नुहोस्। होइन भने हामी सचेत नागरिकको स्तरबाट तपाईँको त्यो स्थानमा हामी अर्को व्यक्ति देख्न चाहन्छौँ भनेरसम्म पनि हामी प्रश्न उठाउनको लागि हामी अगाडि बढिरहेका छौँ।
तपाईहरूले त नेपाल सरकार वा अख्तियारले गर्ने कार्य जस्तो गर्न लाग्नु भएको रहेछ, के कानुनी झमेलामा परिन्छ जस्तो लाग्दैन?
यो कानुनी जटिलता, कानुनी झमेलाहरूबाट हामी धेरै व्यक्तिहरू भाग्दै आइरहेको छौँ, भागिरहेको छौँ र भोलि पनि भाग्नेछौँ। हिजो भागियो। अब म तपाईँलाई यति कुरा बताउन चाहेँ, हामीले कानुनले फेरि हामीलाई समाउँछ कि संविधानले हामीलाई छेक्छ कि भनेर हामी चुपचाप बस्ने हो भने त्यो तपाईँ आफ्नो बेडमा, आफ्नो बिस्तारामा सुतेर बस्नुभयो भने मात्रै तपाईँलाई कसैले तपाईँलाई केही पनि गर्दैन। तर तपाईँ सचेत नागरिक हुनुहुन्छ भने तपाईँले त्यो तपाईँको दायित्व हो, कर्तव्य हो भनेर मैले भनिहालेँ। त्योभन्दा मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। यदि तपाईँ कुनै पनि राज्य, समाज र व्यवस्था त्यो त्यति धेरै खराब हुँदैन अरे, बिग्रिँदैन अरे, त्यहाँ खराब व्यक्तिहरूले खराब कार्य गरेमा वा उनीहरूले हालिमुहाली गरेमा, तर त्यो त्यही समाज, त्यही राष्ट्र, त्यही व्यवस्था त्यो बेला चाहिँ अति बिग्रिन्छन् अरे जब केही थाहा पाउने व्यक्तिहरू, केही सचेत नागरिकहरू चुपचाप बस्छन्। तसर्थ हामी अब चुपचाप बस्ने पक्षमा छैनौँ। हामीसँग थोरै केही सचेतना छ, हामीसँग थोरै केही ज्ञान छ, हामीसँग थोरै राष्ट्रको लागि केही गरौँ भने दिल छ, हृदय छ भने म त यही तपाईँको टेलिभिजन च्यानलबाट म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँले पनि यो राष्ट्र, यो राज्य, यो समाजप्रतिको दायित्व पुरा गर्न चाहनुहुन्छ भने तपाईँ चुपचाप नबस्नुहोस्। तपाईँ एक्लो हुनुहुन्छ भने आउनुहोस्, जोडिनुहोस् हामीसँग, तपाईँहरू एकाकार भएर अगाडि बढ्न सक्नुहुन्छ। होइन भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन तह तब्कामा रहेर भए पनि सत्यको पक्षमा आवाज उठाइरहनुहोस्। तपाईँले अन्तत त्यसको ढिलो वा चाँडो त्यसको परिणाम पाउनु नै हुनेछ। भले तपाईँलाई कसैले सम्मानपत्र वा कुनै गोल्ड मेडल लिएर त तपाईँको घाँटीमा नझुन्ड्याइदिएला, तर तपाईँको आत्माले तपाईँलाई शान्ति अवश्य दिनेछ। मैले यति भन्न मात्र चाहेँ तपाईँलाई छोटो छोटकरीमा।
यसको कार्य समिति, कार्ययोजना, रूप र प्रकृति बारेमा केही बताइदिनुहोस् न त।
यो सिभिल वाचडग नेपाल, यसलाई हामीले भोलि दर्ता गरेर जाने वा नजाने यो पनि हाम्रो अहिले छलफलकै विषयमा छ। एक र तपाईँले जस्तै हाम्रा केही सल्लाहकार अग्रजहरूबाट पनि आइरहेको छ। यो एक हिसाबले हेर्ने भने तपाईँले अघि अख्तियारीको कुरा उठाउँदाखेरि यो अख्तियार दुरुपयोग आयोग छँदैछ नि, सरकारले यत्रो सरकारी संयन्त्रसम्म वाच गर्ने, नागरिकदेखि लिएर सरकारसम्मलाई, व्यवस्थालाई सानोदेखि ठुलोसम्मलाई वाच गर्ने छँदैछ नि भनेर आउँदा आउँदै फेरि पनि हामीले किन नागरिक स्तरको सिभिल वाचडग एउटा संस्था वा त्यो नामबाट किन हामी सङ्गठित हुन चाह्यौँ भन्दाखेरि हामीले, म नाम तोकिनँ, तर तपाईँले त्यही संस्थाका विभिन्न व्यक्तिहरूको बारेमा हामीले नै छापेका छौँ, हामीले नै लेखेका छौँ, हामीले नै बोलेका छौँ। जो जो प्रमुखहरू थिए उनीहरू नै भ्रष्टाचारमा तानिए। जसको हातमा ताला चाबी छ उसैले नै त्यहाँ गडबड गर्ने र जसलाई चाहिँ निगरानी गर्ने प्रमुख बनाइन्छ, सहायक प्रमुख बनाइन्छ, उनीहरूद्वारा नै अनियमितता हुने, उनीहरूद्वारा नै भ्रष्टाचार हुने, उनीहरूद्वारा नै मोलमोलाई गरिने देखिएको हुनाले यो हामीले सोच्न त पहिलेदेखि नै सोचिरहेका थियौँ। तर जब अहिले यहाँ नेपालमा विशेष गरी महामारी लकडाउनसँगै यहाँ अब धेरै समस्याहरू आउने, अनियमितताहरू आउने, विकृति विसङ्गतिहरू आउने हामीले प्रष्ट देख्यौँ। त्यही भएर अब हामी अख्तियार दुरुपयोग आयोगलाई पनि अझ योभन्दा अहिलेको भन्दा सक्षमताको साथ कार्य गर्नको लागि हाम्रो आग्रह छ, अनुरोध छ। तर तपाईँहरूलाई पनि फेरि हामी नागरिक स्तरबाट पनि तपाईँहरूलाई वाच गरिरहेको हुनेछौँ। यो कुरालाई पनि हेक्का राख्नको लागि पनि तपाईँहरूलाई फेरि पनि यो विनम्र अनुरोधै हो। तपाईँहरूलाई हामीले चुनौतीको रूपमा भन्दा पनि तपाईँहरूलाई हामीसँग भएका कति प्रमाणहरू भोलि तपाईँहरूलाई नै सुम्पने पर्ने हो कि तपाईँहरूलाई नै आएर हामीले प्रमाणहरू देखाएर सम्बन्धित व्यक्ति वा संस्था वा निकायहरूलाई कारबाहीको लागि हामीले आग्रह गर्नुपर्ने पनि हुनसक्छ। र यसलाई काउन्टरको रूपमा लिनु नभइकन यसलाई चाहिँ हामीले अझ हामीले यो राष्ट्रमा, हाम्रो देशमा, यो देशका विभिन्न ठाउँ, विभिन्न निकायमा रहेर कार्य गर्ने हरेक जिम्मेवार व्यक्तिहरूलाई चाहिँ आफ्नो दायित्व र कर्तव्य नभुलिकन जिम्मेवार भएर काम गर्नको लागि भनेर चाहिँ हामीले यो यसरी सिभिल वाचडग नेपाल भनेर चाहिँ हामीले जोडिन लागेका छौँ। र यसको तपाईँले अघि भने झैँ कार्य समितिहरूको हामी अहिले राष्ट्रिय भेला गर्नको लागि अब चाहिँ लकडाउन अलिकति खुल्दै आएको हुनाले त्यही पनि अझै पूर्ण रूपमा खुलिसकेको छैन, अप्ठ्याराहरू छँदैछन्। हाम्रै अभियन्ता साथीहरू अहिले 77वटा जिल्लामा विभिन्न ठाउँमा छरिएर बस्नुभएको छ। उहाँहरूसँगको हामीले प्रत्यक्ष भेटघाट गर्नुपर्नेछ। त्यही पनि अहिले हामीले ठुलो सभा समारोह गोष्ठीहरू गर्ने अहिले पनि त्यो अवस्था छैन। हामीले अहिले भनेको विशेष गरी हामीले यही सामाजिक सञ्जालहरू र भर्चुअल विभिन्न मिडियाहरू मार्फतबाट नै हामीले अहिले वान टु वान र केही सामूहिक ग्रुप कलहरू, ग्रुप मेसेजहरू, भिडियो कलहरूबाट हामीले कुराकानी गरिरहेका छौँ र यसको हामी मूर्त रूप दिने छौँ चाँडोभन्दा चाँडो। तपाईँको यही मिडिया मार्फत, यही तपाईँको टेलिभिजन च्यानल मार्फत म तपाईँहरूलाई योसँग हामीसँग जोडिन चाहनुहुनेलाई पनि मैले एउटा इमेल एड्रेस तपाईँ हामीसँग सम्पर्कमा आउनको लागि मैले तपाईँलाई छोड्न चाहेँ। इमेल एड्रेस civilwatchdog123@gmail.com। र त्यो मात्रै नभएर यसमा तपाईँले आफ्ना समस्याहरू तपाईँले आफै कहीँ राख्न सकिराख्नु भएको छैन, कुनै पनि निकायले तपाईँहरूलाई देखिरहेको छैन, कुनै पनि ठाउँमा तपाईँ पुग्नु भएको छैन भने पनि तपाईँ हामीसँग सम्पर्कमा आउनुहोस्, सम्पर्कमा रहनुहोस्। तपाईँको यो इमेल एड्रेसपट्टिको तपाईँको पहुँच नभएमा कतिपय ग्रामीण भेगमा कतिपय निरक्षर व्यक्तिहरूले यो पहुँच तपाईँलाई नभएमा यही टेलिभिजन मार्फत पनि तपाईँले हामीसँग सम्पर्कमा आउनु सक्नुहुनेछ। अथवा मैले मेरो 9851002099 यो नम्बरमा सम्पर्क गरेर पनि तपाईँले आफ्ना त्यस्ता समस्याहरू छन् जुन तपाईँको कुनै पनि निकायबाट सुनवाई भएन, तपाईँले त्योबाट सही तपाईँको न्याय पाउनु भएन भने तपाईँले प्रत्यक्ष त्यो नम्बरमा पनि फोन गरेर वा फोन नउठेमा धेरैवटा फोन आउँदाखेरि कहिलेकाहीँ त्यो हामीले टिप्न र लिन नसकेको सवालमा तपाईँलाई हामीले योभन्दा अगाडिका विभिन्न कार्यक्रमहरूमा, अभियानहरूमा हामीले फोन नै गर्न खोज्नेहरूबाट धेरै समस्या आएको हुनाले फोन इङ्गेज भइराख्ने अथवा फोन नउठ्ने आदि इत्यादि समस्याहरू देखियो भन्ने आएको हुनाले तपाईँलाई एसएमएस गरेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ। हामी एसएमएस गर्दाखेरि तपाईँको आफ्नो नाम र तपाईँको आफ्नो मोबाइल नम्बर अथवा सम्पर्क नम्बर छोड्नुभयो भने हामी नै तपाईँलाई यताबाट पनि कल ब्याक गर्ने छौँ। मैले तपाईँलाई अहिले प्रारम्भिक र तपाईँलाई छोटकरीमा मैले यति बताउन सकेँ।
समय र साथको लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँले पनि हामीलाई यो हाम्रो कार्यक्रमहरू, भइरहेको कार्यक्रमहरू, गरिसकेका कार्यक्रम र आगामी कार्यक्रमको बारेमा हामीलाई केही आफ्ना विचारहरू राख्ने मौका दिनुभयो। यसको लागि तपाईँ र तपाईँको टिमलाई पनि धन्यवाद। नमस्कार।